दर्शक महानुभावहरू, यतिखेर म गुड न्युज खबर टिभीबाट डाक्टर धिताल तपाईहरुको बीचमा फेरि पनि उपस्थित भएको छु। सम्पूर्ण दर्शक महानुभावहरूलाई यतिखेर म डाक्टर धिताल फेरि पनि नमस्कार टक्र्याउँदछु। विशेष गरी राष्ट्रिय मधेसी अपाङ्ग महासंघ नेपालका लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश अध्यक्ष र अपाङ्ग सरोकार केन्द्र नेपालका केन्द्रीय अध्यक्ष राजेश छेत्री आजको विशेष अतिथि हुनुहुन्छ। लामो समयदेखि अथवा 22 वर्षदेखि यो सेवामा अनवरत रूपमा लागिरहनुभएका राजेशजी, उहाँसँग विविध विषयवस्तुमा कुराकानी गर्नेछु। यहाँलाई सबैभन्दा पहिला त यो गुड न्युज खबर टिभीको यो आफ्नो स्टुडियोमा हार्दिक स्वागत छ।
धन्यवाद छ हाम्रो डाक्टर साहबज्यूलाई र हाम्रो रेडियो मर्निङ स्टार र युट्युब च्यानललाई र सम्पूर्ण यो एफएमका परिवारलाई हाम्रो यस राष्ट्रिय मधेसी अपाङ्ग महासङ्घको तर्फबाट र अपाङ्ग सरोकार केन्द्रको तर्फबाट र म र हाम्रो सम्पूर्ण अपाङ्ग साथीको तर्फबाट उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हामी यस्तै अपाङ्गता भएका व्यक्तिलाई उहाँले दुई शब्द बोल्न लागि मौका दिनुभएकोमा उहाँलाई धन्यवाद छ।
राजेशजी, तपाईँ लामो समयदेखि यो अपाङ्गता क्षेत्रमा कार्यरत हुनुहुन्छ, विभिन्न तरिकाले यो क्षेत्रमा लाग्नु भएको छ। के छ आजभोलि के गर्दै हुनुहुन्छ नि?
हजुरले धेरै कुरा राम्रो कुरा सोध्नुभयो, उसलाई धन्यवाद छ। मेन कुरा सर, अब भर्खर अहिले हाम्रो 3 डिसेम्बर अन्तर्राष्ट्रिय विश्व अपाङ्ग दिवस थियो। अब अपाङ्ग दिवस भर्खर अस्ति हाम्रो यो 18 गते सकेको छ र यो अपाङ्ग दिवसलाई तयारी गर्दै थियौँ। र योभन्दा पहिले पनि हामी अपाङ्गता भएका यो विश्व अन्तर्राष्ट्रिय अपाङ्ग दिवसका लागि कोरोना भाइरसका कारणले अब सिडिओ साहबले अनुमति नदिएको कारणले हामीले कार्यक्रम सबैसँग भन्न सकेका थिएनौँ। भर्खर 3-4 दिन मात्र बाँकी थियो, बल्ल सिडिओ साहबले अनुमति दिनुभयो कि ल पछि बढीभन्दा बढी 25-30 जनाभन्दा बढी कार्यक्रममा मान्छे नउपस्थित गर्नु होला र कार्यक्रम कोरोना भाइरस लागेको छ, केही अपाङ्ग साथीहरूले के भइदियो भने झन् अप्ठ्यारो हुन्छ, त्यो कार्यक्रम नगर्नु भनेर फेरि उहाँसँग अनुरोध गरेर मैले फेरि उहाँलाई अनुमति दिएर बल्ल म अन्तर्राष्ट्रिय विश्व अपाङ्ग दिवसको म घोषणा गरेको सर। त्यो अपाङ्ग दिवस हजुरको 18 गते सम्पन्न भएको हो।
विश्व अपाङ्ग दिवसलाई मनाउनु भयो, कुन ठाउँमा मनाउनु भयो? तपाईँको केन्द्रीय कार्यालय कहाँ नि?
हाम्रो राष्ट्रिय मधेसी अपाङ्ग महासङ्घको केन्द्रीय कार्यालय अहिले हाल मध्य बानेश्वर काठमाडौँमा छ र सम्पर्क कार्यालय नेपालगञ्ज बाँके जिल्ला गणेशमान चौक वार्ड नम्बर 10 भ्रुकुटी नगरमा छ। र अहिले जुन हामीले विश्व अन्तर्राष्ट्रिय अपाङ्ग दिवस भव्य र सभ्यको रूपमा अहिले हजुरको आशीर्वादले र हाम्रो सम्पूर्ण साथीहरूको आशीर्वादले अहिले हाम्रो कार्यक्रम जुन ठाउँ भएको हो नरैनापुर गाउँपालिका वार्ड नम्बर 6 अपाङ्ग पुनर्स्थापना गृह भवन निर्माणको प्राङ्गणमा हामीले विश्व अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मनाएको छौँ।
तपाईँको अपाङ्ग सरोकारबाट विभिन्न कार्यक्रमहरू तपाईँहरू गर्दै आउनु भएको छ र यो अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको संस्थाले कसरी सेवा र टेवा पुर्याएको छ नि?
अब यसलाई धन्यवाद छ, हजुर धेरै राम्रो कुरा सुन्नुभयो डाक्टर साहब, यसलाई धन्यवाद छ। मेन कुरा अहिलेसम्म हामीले अपाङ्गता भएका दाजुभाइ दिदीबहिनी र बुवा आमाहरूलाई जसरी उनले नेपाल सरकारले जारी गरेका संविधान 2074-75 सालको नयाँ संविधानमा उल्लेख भएका अपाङ्गता भएका व्यक्ति पहिले हाम्रो 5 किसिमको थियो, अहिले हाम्रो अपाङ्ग 7 किसिमको भएको छौँ। त्यसमा हाम्रो रातो कार्ड भनेपछि क वर्ग, जुन व्यक्तिको दुवै खुट्टा र दुवै हात नचल्ने व्यक्ति ऊ हजुरको रातो कार्ड पाउँछ। उनको पहिले सुरुमा जब गिरिजा कोइराला प्रधानमन्त्री हुने बेलामा तब उनको भत्ता थियो 1000 रुपियाँ थियो। अहिले हाम्रो कामरेड केपी शर्मा ओली र प्रचण्डजी हुने बेलामा अहिले उनको भत्ता 3000 भएको छ। एउटा हाम्रो एउटा देशको र हाम्रो अपाङ्गता भएका साथीहरूलाई यो त खुसी खबर हो, यति कुरा भएको छ, 3000 भएको छ। जुन दुवै खुट्टा नभएका व्यक्तिलाई उनको र मुखले नबोल्न सक्ने र हात नचल्न सक्ने ऊ व्यक्तिले ख वर्ग कार्ड भएछ। ऊ व्यक्तिलाई पहिले 600 रुपियाँ भत्ता पाउँथ्यो, अहिले हजुरको उनको 1600 महिना भएको भत्ता भएको छ। यो नयाँ संविधानमा उल्लेख भएको। जबदेखि यो पहिले हाम्रो यो दुईटा हाम्रो नेपाल सरकारले र हाम्रो महामहिम प्रधानमन्त्रीज्यू लगायत नेताज्यूहरूले सहयोगमा र विशेष गरेर हाम्रो बाँके क्षेत्र नम्बर 1 का संसद महेश्वर घाटराज आठकज्यूको विशेष पहलमा यो भत्ता जुन वृद्धि भयो, म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, किनकि हामीले प्रत्येक अपाङ्ग दिवसमा उहाँले कार्यक्रममा बोलाएर र उहाँलाई हामीले चिफ गेस्ट बनाउँदै आएका छौँ। र अपाङ्गता किनकि म एउटा मधेसी अपाङ्ग महासङ्घको अध्यक्ष हुँ, मगर यो हाम्रो रेडियो सुनेर बस्नुभएका सम्पूर्ण श्रोतागण र हाम्रो माननीयज्यू, विधायकज्यू लगायत मजदुर, किसान, युवा, विद्यार्थी दिदीबहिनीहरूलाई यो मधेसी महासङ्घ मात्र त होइन, यो नाम मात्र मधेसी महासङ्घ हो, यो हिमाल पहाड तराई समग्र अपाङ्गता भएका दाजुभाइ दिदीबहिनी बुवा आमाको संस्था हो। यो संस्थामा अध्यक्ष त म हुँ, यसको कोषाध्यक्ष हुनुहुन्छ गीता चौधरी बर्दियाको, उपाध्यक्ष हुनुहुन्छ हाम्रो प्रकाश लामिछाने दाङको, यस्तै महासचिव हुनुहुन्छ अनिता दाहाल कैलालीको, यस्तै हाम्रो गर्दा हजुरको सहसचिव हुनुहुन्छ आस्था गाउँमगर सुर्खेतको, यस्तै गरी हाम्रो गर्दा हजुरको हाम्रो विभिन्न हाम्रो सङ्गीता न्युपाने यो रोल्पाको सदस्य हुनुहुन्छ, यस्तै हाम्रो गोविन्द नेपाली सदस्य हुनुहुन्छ उहाँ सल्याङको। यसै गरी हामीले यो मध्य तथा सुदूरपश्चिम मध्य पहिले थियो, अहिले हजुरको 5 नम्बर, 6 नम्बर, 7 नम्बर 3टा प्रदेशको यो क्षेत्रीय कार्यालय मतलब सम्पर्क कार्यालय मतलब नेपालगञ्जमा अहिले छ। त्यसको यो नेतृत्व गर्दै आएको छु। र अपाङ्गता भएका व्यक्तिहरूलाई म यो रेडियो मार्फत र प्रत्येक हामीले एनटिभी र हजुरको विभिन्न टेलिभिजनमा इन्टरभ्यू दिँदै आएको छौँ कि कोही पनि हाम्रो अपाङ्ग साथीभाइहरूले कुनै कुराको आवश्यकता परेछ भने तुरन्त हाम्रो कार्यालयमा सम्पर्क गर्नुहोस्। हामीले आफ्नो मान्यज्यूसँग अनुरोध गरेर के चाहिन्छ हामीले उहाँसँग म उपलब्ध गराउनेछु। र अहिलेसम्म अपाङ्गता भएका व्यक्तिलाई जुन नेपाल सरकारले जारी गरेको संविधानमा 1 देखि जति उसले पढ्न सक्छन् त्यति नेपाल सरकारको सरकारी स्कुलमा त्यति उसको पैसा पर्दैन। जुन व्यक्तिले हाम्रो अपाङ्गता भएका दिदीबहिनी दाजुभाइ हुनुहुन्छ, उनको छोराछोरी हुनुहुन्छ पढ्न चाहन्छ भने उनको छोराछोरीले पनि स्कुलमा सरकारी स्कुलमा पैसा पर्दैन। यदि उनले प्राइभेट बोर्डिङ स्कुलमा पढाउन चाहन्छ भने उसको हजुरको 100 रुपियाँ हो भनेपछि उसले 50 रुपियाँ मात्र पर्छ बोर्डिङ स्कुलमा पनि। र अब जब एउटा कहावत भन्छ, बच्चा रोए पनि दुध पाउँछ, बच्चा रोए दुध पाउँदैन। अब उनले जानकारी छैन भने एकपटक आएर कमसेकम सर यो विषयमा के हो कस्तो हो जानकारी नगरेसम्म हामीले के थाहा हुन्छ। कुनै पनि हामीले डाक्टरमा औषधि लिन गएपछि उसले ज्वरो समाते पनि नानी समाते के भएछ भने नै हामीले के भएछ त किन आएछ भने उसले भनिदिन्छन्। त्यसै कारण उसले आएर कसो एकपल्ट भन्नु त ल यो हामी अपाङ्ग हौँ, हाम्रो कार्ड यस्तो छ, हामीले के पाउँछौँ सुविधा, उसले जानकारी दिएपछि बल्ल हामीले हो हजुर सुविधा यो पाउनुहुन्छ। अहिले हजुरको यो कुरा। र अहिले नेपाल सरकारले जुन अहिले गाडी जारी गरेको अपाङ्गता भएका व्यक्तिले कुनै पनि मुद्दा या अदालतमा पैसा लाग्दैन। जुन हजुरको अहिले दस्तुर छ 700 र 500 र 200 700 लाग्छ। र नेपाल सरकारको नियम कानुन र कानुन मन्त्रालयको अनुसारले उहाँको अनुसार कि हाम्रो नेपाल सरकारको वकिलले पनि हाम्रो फेरि अपाङ्ग व्यक्तिले सेवा दिन्छन्, बहस गरिदिन्छन्, उहाँले सुविधा उपलब्ध गराइदिन्छन्। यो अहिलेसम्म हाम्रो यो अपाङ्ग सरकार केन्द्र नेपाल र यो एनएफडिएन राष्ट्रिय मधेसी अपाङ्ग महासङ्घले सर गर्दै आएको छ।
भनेपछि तपाईँ त तिनवटा प्रदेशको अध्यक्ष हुनुभयो, लुम्बिनी, कर्णाली र अब सुदूरपश्चिम। हिजोको मध्यपश्चिम र सुदूरपश्चिमको यो तपाईँहरूको यो संरचनामा केन्द्रीय कार्यालय काठमाडौँमा छ र क्षेत्रीय अब अहिले त तिनवटा प्रदेशको कार्यालय अब नेपालगञ्जमा भनौँ न होइन, सम्पर्क कार्यालय नेपालगञ्ज छ।
हजुर हजुर,
भनेपछि अब यसलाई कसरी मिलाउनु भएको छ? अब भोलिका दिनहरूमा कर्णाली प्रदेशमा फरक अनि लुम्बिनी प्रदेशमा फरक अथवा कैलाली प्रदेशमा फरक, तपाईँहरूको यो संरचना कहिले बदलिन्छ, के छ यो सन्दर्भमा के छ?
यसमा उसलाई धन्यवाद छ, धेरै राम्रो कुरा सोध्नु धन्यवाद छ। मेन कुरा के छ, हाम्रो जुन पहिले हाम्रो जुन प्रत्येक जुन यो क्षेत्रीय कार्य समिति हुने बेलामा जुन साथीहरू पहिले थिए त्यही साथीहरू अहिले छन्। खालि मात्र अहिले नेपाल सरकारले जस्तो ढाँचा बदलेछन्, स्थानीय भनेछन्, त्यस्तै हामीले स्थानीय बनाएको हौँ, उसमा कुनै परिवर्तन भएको छैन। अपाङ्गता भएका व्यक्ति जुन सुविधा पहिले पाइरहेका थिए त्योभन्दा बढी सुविधा अहिले पाइरहेका छन्, उसमा कुनै खाँचो पनि छैन।
पाइरहेछ।
र यसमा जुन अपाङ्ग व्यक्तिलाई ए अहिले प्रदेश भएको छ, अब उहाँले सपोर्ट गर्नुहुन्न, अब उहाँ त नेपालगञ्जको पर्नुभयो, यो कुरा होइन। समग्र अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरूले जहाँ जुनसुकै ठाउँमा रहेछ भने तुरन्त हामीले उनले सुविधा के चाहिन्छ हामीले सुविधा उहाँलाई दिन तयार छौँ। र जहिलेसम्म उनलाई जानकारी नगराएसम्म हामीले के थाहा हुन्छ कि उसले खाना भोक लागेछ कि उसले कुनै बजार घुम्न भोक लागेछ कि ऊ बिमार भएको छ कि के थाहा हुन्छ। जसरी अब कुनै पनि बच्चा रोए पनि दुध पाउँछ, बच्चा नरोए पनि दुध पाउँदैन सर। त्यसै कारण अब कुनै पनि नै यो आज प्रदेश भएको छ, पहिले क्षेत्रीय कार्यालय थियो, पहिले क्षेत्रीय कार्यालय हामीले यो संस्थाले माया गर्थ्यो, संस्थाले जे माग दिन्थ्यो र अब दिन्न, त्यस्तो कुरा होइन। जुन कुरा पहिले पाइरहेको थियो त्योभन्दा अहिले बढी पाउँछ, किनकि अहिले परदेशी भएको, परदेश हुन नाताले हामी प्रदेश सरकारसँग पनि हामी कन्ट्याक्ट गरेका छौँ कि यो हाम्रो कन्ट्याक्ट यो जुन हाम्रो प्रदेश थियो क्षेत्रीय भयो, अहिले 5 नम्बर प्रदेश छ, यसमा रहेका अपाङ्गता भएका व्यक्तिहरूलाई छुट्टै सङ्गठन बनाएर उहाँ नेपाल सरकारका सामाजिक विकास मन्त्रालयबाट कार्यक्रम हामीले माग्छौँ। त्योबाट त्यो प्रदेशका अपाङ्ग व्यक्तिले त्यहाँबाट गर्न मिल्छ, मगर त्यो डाइरेक्ट कन्ट्याक्ट केन्द्रबाट कन्ट्याक्ट हुन्छ, केन्द्रबाट भएपछि प्रदेशमा जान्छ, प्रदेश लेभलमा हजुरको त्यहाँबाट गर्न पाउँछ सर।
तपाईँ लामो समयदेखि होइन 22 वर्ष यही क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ, सेवा गर्दै हुनुहुन्छ। लुम्बिनी प्रदेशको राप्तीपारीको नरैनापुर गाउँपालिकामा जुन कार्यालयको लागि स्थापना गर्नका लागि विविध कुराहरू जुटाउँदै हुनुहुन्थ्यो, कहाँसम्म पुगेको छ यो कामहरू, के के भइरहेछ, जग्गा जमिन भवन बनाउने कुराहरू, यी विविध कुराहरू थिए नि।
हो सर, यो धेरै महत्त्वपूर्ण जो कुरा सोध्नुभयो, फेरि उसलाई धन्यवाद दिन चाहन्छु म डाक्टर साहबज्यूलाई। मेन कुरा के छ डाक्टर साहबज्यू, अब यो जुन अहिले जुन आज लमसम 8 वर्ष भइसक्यो यो अपाङ्ग पुनर्स्थापना गृह भवन निर्माणको लागि। 2000 यो हाम्रो 13औं अपाङ्ग दिवस हुने बेलामा हाम्रो महिला तथा बालबालिका समाज कल्याण मन्त्रालय र महिला तथा बालबालिकाको राजमन्त्री अरविन्द कुमार शाहज्यू आउनुभयो। हामीले महेन्द्र मावि मटैयामा कार्यक्रम गरेको थियौँ सर। त्यो बेला हाम्रो जहाँसम्म राप्ती पुल पनि बनेको थिएन, त्योभन्दा पहिले हजुर लाग्छ त्योभन्दा पहिले हो। उहाँले आएर हाम्रो मटैयाको महेन्द्र माविमा कार्यक्रम गऱ्यौँ। यो 13औं अपाङ्ग दिवस हो कि 14 अपाङ्ग दिवस सर, यस्तो सर हो। त्यहाँ कार्यक्रम गर्ने बेलामा त्यहाँका जग्गादाता एकजना राजेन्द्र कुमार मौर्यजीले हाम्रो कार्यक्रम हेरेर कार्यक्रम मन पराएर उहाँले आफ्नो नाममा रहेका 4 कट्ठा जग्गा अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरूको नाममा र यो महासङ्घको नाममा दान गर्नुभएको छ। र त्योबाट हामीले बगैदा वार्डबाट निर्णय, गाविसबाट निर्णय गरायौँ, गाविसबाट इलाकाबाट गरायौँ, इलाकाबाट जिल्लाबाट निर्णय गरायौँ, जिल्लाबाट गरायौँ, जिल्ला गराएर बेला हामीले त्यहाँबाट प्राविधिकले बोलाएर नक्सा एस्टिमेट गरायौँ। नक्सा एस्टिमेट गराएर बेला हामीले प्रत्येक हजुरको गाविस, प्रत्येक हजुरको मन्त्रालय सबै हामीले पुगायौँ सर। त्यहाँबाट अहिलेसम्म हजुरको आशीर्वादले कोही गाविसले 5,000, कोही गाविस 10,000, कोही गाविस 20,000 गरेर गर्दा हजुरको मतलब यो यति मतलब बाउन्ड्रीको लमसम 3 कट्ठा जमिन छ, 4 कट्ठा, 4 कट्ठामा हजुरको 51 मिटर लामो छ र हजुरको 22 मिटर चौडा छ। र अब 1 लाख 2 लाखमा काम हुने छैन। यहाँ हाम्रो इन्जिनियरले एस्टिमेट बनाएको 2 करोड, सुरुमा बनायो हजुरको 1,95,975 रुपियाँ एस्टिमेट बनायो। फेरि अब हर चारमा त्यो बेला हजुरको अव्वल इँटा थियो 7,000मा, अहिले अव्वल इँटा हजुरको भएको हजुरको 15,000मा। अहिले हजुरको मेरो भवनको एस्टिमेटको हिसाबले कुछ कम हजुरको 2 करोड 95 लाख यस्तै कुछ मतलब लमसम पर्छ, 95 लाख पर्छ। किनकि अब त्यो भवन हजुरको 28 कोठा भवन हो। 28 कोठाका हाम्रो अपाङ्ग, अपाङ्गता, अनाथ, द्वन्द्व पीडित, असहायक बालबालिका र व्यक्तिहरूलाई बास बस्ने र खाने र विभिन्न प्रकारको सिमुलक, विभिन्न प्रकारको सिमुलक कसरी सरमा, जसरी अब जो व्यक्तिले पढ्न आउँदैनन्, उसको पढ्ने इच्छा छैन, ऊ व्यक्तिले मोबाइल तालिम, अरू हजुरको मोमबत्ती तालिम, अगरबत्ती हजुरको सिलाइकटाई तालिम र बेचबात तालिम, फर्निचर तालिम, साइकल बनाउने तालिम आदि तालिम मतलब त्यहाँ हुन्छ अपाङ्गता भएका व्यक्तिको स्वेच्छा हिसाबले। र जो अपाङ्ग व्यक्तिले पढ्न चाहन्छ भने ऊ त्यही भवनमा अपाङ्ग व्यक्तिले दृष्टिविहीनलाई छुट्टै कोठा क्लास, शारीरिक अपाङ्गले छुट्टै कोठा, भौतिक अपाङ्गता भएका व्यक्तिले छुट्टै कोठा र संस्कृत अपाङ्गले छुट्टै कोठा। हामीले 9वटा कोठाको पनि अलि जग भरिसकेको छ सर अहिले। हाम्रो त्यो पनि हाम्रो क्षेत्र नम्बर 1 का सांसद महेश्वर घतराज कामरेडज्यूको सहयोगमा भएको हो। यो पनि अहिलेसम्म यहाँ हाम्रो बाँके जिल्लामा मन्त्रीहरू छन्, हामीले यो गर्छौँ त्यो गर्छौँ भनेर नाम मात्र हो, कुनै अहिलेसम्म गएका छैनन्। एउटा के भनौँ यो रेडियो अब प्लस यो टेलिभिजन र युट्युब च्यानलमा लाइभ जुन हुँदैछ, ठिकै छ, यो कुरा हो। भन्न त इच्छा धेरै छ, म यो भन्छु म, किनकि कसैको म खाएको पनि छैन, कसैको म लिएको छैन, हो त्यसमा कुनै डर छैन, किन म अपाङ्ग मान्छे हो, मैले मारेर केही पाएँ केही हुने छैन। हाम्रै बाँके क्षेत्र नम्बर 2 का संसद सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईज्यूले उहाँले बुटवल काठमाडौँ बोलाउनु भयो, काठमाडौँ आऊ। त्यो बेला हजुरहरूले सबैलाई थाहा होला कि गाई हत्याको कुरा चल्दै थियो। गाई हत्याको कुरा चल्ने बेलामा रायजी आइए आपको हम सहयोग करेंगे भन्नुभयो उहाँले। म सर उहाँ काठमाडौँ पुगेँ। त्यो दिन म बिहिबारको यहाँ हिँडेँ, शुक्रबार सर त्यहाँ पुगिहालेँ मन्त्रालयमा। फोन गर्दै गर्दै अब यहाँ पनि लमसम नै त हजुरको 185वटा कल छ गरेँ म, एक पटक पनि फोन उहाँको रिसिभ भएन। कमसेकम मान्छेले केही नदेऊ, कमसेकम यति मात्र भनिदेऊ, भाइ तिमी कहाँ थियौ, के गर्थ्यौ, खाना खाएनौ, यति भनिदिए पनि आत्माले सन्तुष्ट हुन्छ कमसेकम। अब नेपालगञ्जबाट बोलाएर म एउटा अपाङ्ग मान्छे कुनै कहाँबाट भाडा किराया मागेर म गयौँ, किनकि कुनै आफ्नो लागि मेरो सर्ट किनिदिनु भनेको होइन मैले, म एउटा अपाङ्गता भएका दाजुभाइ दिदीबहिनी बुवा आमाहरूको लागि मरिरहेको छु। म मेरो त एउटा हात छ, म त जे पनि गर्न सक्छु, जोसँग पनि 2-4-5 सय माग्न सक्छु। जुन व्यक्तिको दुवै आँखा छैन, दुवै खुट्टा छैन, ऊ हिँड्न सक्दैनन्, खाटमा दिशा गर्छन्, उनको लागि म मरिरहेको छु। म त जसकोसँग पनि मेरो चिन जान्छ, जोसँग पनि 400-500 मागिहाल्छु, म रातभर जिन्दगी बिताइहाल्छु। म जसको पास 1 रुपियाँ, जसको पास खानै पुग्दैन, लुगा लगाउनै पुग्दैन अपाङ्ग व्यक्तिले, उनको लागि यो भवन निर्माण भइदियो भने कमसेकम उनीहरूले कमसेकम आफ्नो बास बस्न पाउँछन्, खाना पाउँछन्, तातो कपडा लगाउन पाउँछन्, उनको जो इच्छा हिसाबले उनको जागिर गर्न पाउँछन्। उसको लागि मैले सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईज्यूसँग पनि अनुरोध गरेँ। उहाँले भन्नु ठिक छ आउनुहोस् म गर्छु भन्नुभयो। म मन्त्रालयमा गयौँ, मन्त्रालयमा फोन उठाउनु भएन।
गर्नु भएन।
फेरि मैले ऊ सोच्नुभयो होला कि मन्त्रालयभित्र आउन सक्नुहुन्न। फेरि म आफ्नो केन्द्रीय उपाध्यक्ष कार्ड देखाएँ मन्त्रालयमा, कार्ड देखाएर बल्ल म मन्त्रालयभित्र प्रवेश गएँ। बल्ल उहाँले भन्नुभयो यो त बजेट छैन, यो बजेट छैन, बजेट अहिले कहाँ छ भनेपछि बजेट छैन, तपाईँ अरू कहीँबाट बजेट खोजेर लाउनुहोस् म बनाइदिन्छु। अब जब बजेटमा खोजेर लाउँथ्यो भने तपाईँकोमा किन आउँथेँ म? तपाईँ एउटा हाम्रो बाँके जिल्लाके 14 अञ्चल 77 जिल्लाको मन्त्री र बाँके जिल्लाबाट जित्नु परिषद उम्मेदवार क्षेत्र नम्बर 2बाट जितेको उम्मेदवार हो र एउटा हुनुपर्छ कि नेपालगञ्जबाट जितेको व्यक्ति हो र भोलि दिनमा नाम होस् कि मोहम्मद इस्तियाक राईजीले यो अपाङ्ग पुनर्स्थापना गृह भवन निर्माण बनाउनु भएको हो भनेर उहाँले डाइरेक्ट उ गरिदिनु भयो कि म सक्दैन अहिले। फेरि उहाँले के भन्नुभयो, मतलब एउटा भन्छ न खाऊ पनि पेट भरि नभए नखाए पेट भरि, त्यसरी अब ढाँट्ने मतलब बाटो, मतलब भनेपछि अब मोबाइल दियो भने यो मोबाइल म दिन सक्दिनँ भनेपछि नै दिन्छु, उहाँसँग जानुहोस् म दिलाइदिन्छु। लास्टमा उहाँबाट नपाउने यहाँबाट पनि नपाउने, किन उहाँले बाटो देखाइदिने मात्रै हो, काम केही नहुने। फेरि उहाँले भौतिक मन्त्री प्रदेश नम्बर 5 का उहाँले फोन गर्नुभयो, फोन गर्नुभयो कि के गर्नु भएन, मतलब मेरो हिसाबमा गर्नुभयो कि उनको पिएबाट थियो के अरे शमसुल हक के नाम उसको थियो, उसले फोन गर्यो, ल बाँके जिल्लाबाट नेपालबाट राजेश छेत्री आउँदैछन्, उहाँले जसरी पनि भवन निर्माणका लागि बजेट मिलाइदिनुहोस्। अब हेर्नुहोस्, अब उहाँले फेरि भन्नुभयो, फेरि त्यही दिनमा साँझको नाइट 7 बजी समातेँ, फेरि म बुटवल आइपुगेँ। बुटवल आएर हजुरको भुर्की चौक भने त्यहाँ म बसेँ। अर्को दिन त्यहाँ मन्त्रालयमा त्यहाँ हजुरको प्रदेश नम्बर 5 का भौतिक मन्त्रीले भेट्यौँ। उहाँले भन्नुभयो कि मेरो कुरै भएको छैन। अब भन्नुहोस्, अब कुरा भएको छैन। उहाँले भन्नुहोस् ल कुरा भएको छ जानु भनेर। उहाँले जब कागज देखाएँ, ठिक छ जोसँग कुरा भएको थियो उहाँले यहाँ हुनुहुन्न, अब उहाँ आएपछि बल्ल अर्को 5 गते आउनु होला। अब म अपाङ्ग मान्छे कसरी त्यहाँ बसौँ, कहाँबाट भाडा किराया लिएर आउँ, के खाऊँ कसरी खाऊँ भनेर यो कुरा भएको हो। मगर उहाँमाथि म बेइज्जत गरेको होइन, म सम्मान गरिरहेको छु। किनकि यो नसोचो कि राष्ट्रिय मधेसी महासङ्घले यो मधेसी महासङ्घ नाम हो र मधेसीले यस्तो काम गर्यो त्यस्तो काम गर्यो होइन, यो आफ्नो व्यक्तिगत होइन, यो समग्र अपाङ्गता भएको व्यक्तिहरूको लागि हो, राज छेत्रीको मात्रै प्रश्न होइन। किन अपाङ्गता भएको व्यक्तिले भवन निर्माण उहाँले यति भन्नुभयो कि त्यो भवन निर्माण भएपछि के त्यो अरे कुखुरा पाल्ने हो कि हामी अपाङ्ग व्यक्ति कुखुरा हौँ? हामी अब अपाङ्ग व्यक्ति, हामी अपाङ्ग व्यक्ति त्यो बाख्रा त होइनौँ। हाम्रो पनि एउटा सरकार छ, हाम्रो पनि एउटा दायित्व हो, हामीले भोट दिएर चुनाव जिताएको हौँ। चाहे हाम्रो माननीय कामरेड केपी शर्मा हुन्, चाहे प्रचण्डजी हुन्, चाहे उपेन्द्र यादव, चाहे जो पनि होस्, बिना जनताको भोट सबभन्दा ठुलो जनता हो। जनता जे चाहन्छ त्यही हुनसक्छ। यो हामीले कुखुरा, हामीले गाई भैँसी, हामी बाख्रा होइनौँ, हामी अपाङ्ग हौँ। हामी पनि रोटी चटनी खान्छौँ, उनी पनि रोटी चटनी खान्छन्। मगर ऊ अलि सुनको रोटी खान्छ होला, हामी माटो खान्छौँ।
राजेशजी, तपाईँको जुन भवन निर्माण गर्दै हुनुहुन्छ कहाँसम्म पुग्यो?
अहिलेसम्म फेरि धन्यवाद दिन चाहन्छु। यो अहिलेसम्म भवन हजुरको 2000 जब 73-74 चुनाव सकिएको, चुनाव सकेपछि हाम्रो बाँके क्षेत्र नम्बर 1बाट प्रदेश सभा संसदबाट हाम्रो कृष्ण केसी नमुना दिजु उहाँ जित्नुभयो। फेरि हाम्रो अर्को हाम्रो कामरेड दिजु आरती पौडेलज्यू अहिले वर्तमान अहिले कृषि मन्त्री हुनुहुन्छ, उहाँ जित्नुभयो। फेरि त्योभन्दा हाम्रो प्रदेश प्रतिनिधि सभा सदस्यबाट हाम्रो कामरेड महेश्वर घतराज अध्यक्ष जित्नुभयो। उहाँले सबैलाई फोन गरेर सोध्यो, मगर उहाँले म सबैले फोन गरेर भन्थ्यो कि हाम्रो भवन निर्माणको लागि आफ्नो घोषणापत्रमा राखिदेऊ, राखेन। मगर अध्यक्षज्यूले बगैदा उहाँले हाम्रो बाँके क्षेत्र नम्बर 1 का संसदज्यूले जब चुनाव नहुँदा पहिले सोध्नुभएको, राजेशजी तपाईँको भवन कहाँ छ, म तपाईँको आफ्नो घोषणापत्रमा हाल्न गइरहेको छु, के छ गतिविधि भन्नुहोस्। म उहाँलाई गतिविधि बताएँ, बगैदा घोषणापत्र मेरो पास यहीँ छ।
उहाँले बकाइदा आफ्नो घोषणापत्रमा बकाइदा म यहीँ निकालिरहेको छु, यो घोषणापत्र हो डाक्टर साहबज्यू। यसमा हाम्रो महेश्वर घतराज आथकज्यू प्रतिनिधि सभा सदस्य उम्मेदवार त्यो बेला हुनुहुन्थ्यो, चुनाव भएको थिएन, चुनावमा तयारी हुनुहुन्थ्यो। त्यो चुनावभन्दा पहिले मसँग फोन गरेर सोध्नुभयो कि यो अपाङ्ग भवन निर्माण कहाँसम्म पुगेछ, म आफ्नो घोषणापत्रमा हाल्न गइरहेको छु उहाँले भन्नुभयो। म उहाँले धेरै धन्यवाद दिन्छु कि कमसेकम एक फर्स्टमा एक नेता कमसेकम मधेसी महासङ्घ यो भवन निर्माण मधेसी महासङ्घ संस्थाको नाम त हो, म एउटा पहाडी समुदायका हुन नाताले एउटा उहाँको माथि मन र आत्मा उहाँ जाग्यो कि ल यो अपाङ्ग भवन लागि म केही गरौँ भनेर उहाँले भने। बल्ल उहाँले बकरी यहाँ हजुर हेर्नुहोस्, यहाँ बकाइदा घोषणापत्रमा बकाइदा उल्लेख भएको छ, यहाँ सञ्चालित रहेका अपाङ्ग तथा अनाथ बालबालिकाहरूको लागि सिपमूलक तालिम र शिक्षा नीति नियमको अनुसारले भवन निर्माण गर्नेछ नेकपा भनेर यो बकाइदा घोषणापत्रमा उहाँले बकाइदा उल्लेख गर्नुभयो। कमसेकम यति त खुसी लाग्यो, कमसेकम उहाँले फोन गरेर सोध्नुभयो। जो मान्छेले हामी फोन गरेर भन्नेपछि ऊ मान्छे भन्छ मैले मेरो घोषणापत्रमा ठाउँ छैन।
घोषणापत्रमा त लेख्नुभयो, तर सहयोग के गर्नुभयो?
औ ठिक भन्नु, उसको धन्यवाद छ। घोषणापत्रमा पनि लेख्नुभयो र उहाँको आफ्नो जुन प्रतिबद्धता जनाउनु भएको थियो त्यो प्रतिबद्धता पनि पुरा गर्नुभयो। कस्तो, हाम्रो 2074-75 सालमा जब हाम्रो विश्व अन्तर्राष्ट्रिय अपाङ्ग दिवसभन्दा पहिले उहाँले आफ्नो मन्त्रालयबाट हो कि आफ्नो कोषबाट हो जहाँबाट होस् मलाई उहाँले 25 लाख रुपियाँ डाल्नुभयो, 25 लाख रुपियाँ हाम्रो अपाङ्ग भवन निर्माणको लागि। त्योभन्दा पहिले नरैनापुर गाउँपालिका र विभिन्न गाविसहरूको सहयोगमा 5,000 10,000 5,000 10,000 गरेर एक ठाउँ गएर 1,20,000 रुपियाँ बटोरेको थियौँ र 10 लाख रुपियाँ नरैनापुरबाट आयो र आजको यो 15,000 रुपियाँ जानकी गाउँपालिका दियो। यो पैसा गरेर हामीले दुईवटा कोठाको जग मतलब भरिसकेको थियौँ। जब 10 लाख रुपियाँ नैनापुरको र यो सब पैसा मिलाएर हामीले हजुरको 16वटा पिलर उठायौँ। जब हाम्रो माननीय क्षेत्र नम्बर 1 का सांसदज्यूले जब 25 लाख आयो तब हामीले दवाल उठाएर हजुरको छत पनि परिसक्यो। अहिले वर्तमान दुई तला घर भइसकेको छ, दुई तला। फेरि 75-76मा यहाँ फेरि हजुरको 35 लाख रुपियाँ आयो। 35 लाख र 25 लाख कुछ कम नभए त लमसम भयो होला 50-60 हजारभन्दा बढी लाख भयो होला। यति यति लाख रुपियाँ आयो। कमसेकम यति लाख रुपियाँ कमसेकम उहाँले या मेरो लागि या भिख माग्नुभयो या कुनै मन्त्रालयबाट आउनुभयो, जहाँबाट 60 लाख जहाँबाट ल्याएर दिनुभयो, आखिर यो अपाङ्ग व्यक्तिलाई माया दया गरेर दिनुभयो।
60 लाख भयो।
कमसेकम यो मेरो हात पैसा आएन, डाइरेक्ट पैसा हजुरको नैनापुर गाउँपालिका गयो, नैनापुर गाउँपालिकाले टेन्डर गर्यो, टेन्डर गरेर हाम्रो काम भयो। पैसा मलाई चाहिँदैन, अपाङ्ग भवन बनिजाओस्। हाम्रो अपाङ्गता भएका व्यक्तिले जुन दाजुभाइ दिदीहरूले विभिन्न मन्दिरमा, विभिन्न गुरुद्वारमा, विभिन्न नाला पेटीमा जान गुमाइरहेका छन्, रुपैयाँ इन्डियाबाट सामान नेपाल, नेपालबाट सामान इन्डिया ल्याउने गर्छन्, त्यस्तो गर्नु नपरोस्। त्यस्तो व्यक्तिको लागि यो बाँके जिल्लामा, यो बाँके जिल्ला होइन, यो अल नेपालमा 14 अञ्चल 77 जिल्लामा यस्तो भवन छैन जुन भवन बन्दैछ यो। किनकि यो भवन 28 कोठा भवन हो। यो 28 कोठामा आधामा हाम्रो अपाङ्गता भएका दिदीबहिनी बस्नुहुन्छ, आधामा हाम्रो अपाङ्गता भएका दाजुभाइहरू बस्नुहुन्छ। तल अपाङ्ग व्यक्तिलाई सिलाइ तालिम, मोबाइल तालिम, च्याउ तालिम, बेसबात तालिम आदि अपाङ्ग व्यक्तिको तालिम तल हुन्छ। त्योभन्दा माथि अपाङ्ग व्यक्तिको पढाइ हुन्छ, त्योभन्दा माथि अपाङ्ग व्यक्तिले सुत्ने हुन्छ। यस्तै हामीले इस्टिमेट बनाएको छ। त्यो हिसाबले हिजो भर्खर अस्ति हाम्रो 18 गते अपाङ्ग दिवस भयो। हाम्रो क्षेत्र नम्बर 1 का प्रदेश लुम्बिनी प्रदेशका सांसद श्री हाम्रो लुम्बिनी हाम्रो कृष्ण दिजुले भन्नुभएको छ कि 75 लाख रुपियाँ हामीले भवन निर्माणको लागि छुट्याएको छौँ। अब के हो त्यो भगवान् जान्नुहोस्। जब मेरो हातमा जब आउँछ बल्ल थाहा हुन्छ कि हो मेरो हातमा डकुमेन्टै आओस्, कमसेकम ल राईजी यति पैसा छुट्यायो बल्ल मान्छु। अब भन्न त भन्नुभएको छ, अब पैसा आएपछि काम सुरु भएपछि बल्ल यो कुरा हो कि क्लियर हो कि होइन हो भने उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँले भन्नु
भनेपछि राजेशजी, अहिले तपाईँ जुन 28 कोठाको भन्नुभयो होइन, 28 कोठाको भवन निर्माण भइसक्यो,
हजुर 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 भएछन्।
कति कोठाको भएको छ?
अहिले हजुरको सर दुईटा कोठा तल र नै भएछैन सर, जग भएछैन।
जग त निर्माण भयो 28 कोठाको, जग पनि भयो।
अहिले हजुरको जब भने नयनापुर गाउँपालिका र प्लस गाविसहरूको सहयोगमा हामीले 14वटा पिलरको पुरा मतलब यो जग भर्यौँ। त्यसमा 14 पिलर के छ हजुरको, दुईटा कोठा छ सर, एउटा लेट्रिन बाथरुम, एउटा किचन र एउटा हल तल, यस्तै हजुरको माथि मतलब अहिले दुई तला भनौँ, मतलब चारवटा कोठा छ, दुई तला माथि मिलाएर चारवटा कोठा, दुईवटा हल र लेट्रिन बाथरुम तला माथिमा छ। जुन अर्को जुन पैसा हाम्रो आएको हाम्रो कामरेडज्यूले सहयोग गर्नुभयो कति 35 लाख रुपियाँ, त्यो माथि जुन तला अधुरा थियो त्यो तलाले पेन्ट गरेर पेन्ट टङ्की सब लागिसक्यो त्योमा। र हजुरको त्यो पैसा बचेर हजुरको 6वटा कोठाको मै जग भरिसकेको छौँ, 6वटा कोठाका त्यति मात्र भएको काम भएको छ। अरू काम अहिले बाँकी छ,
भनेपछि अझ धेरै काम बाँकी छ।
अहिले काम धेरै बाँकी छ अहिले, किनकि
त्यो जग्गाको बाउन्ड्री वाल पनि बनाउनु भएको?
बाउन्ड्री वाल हजुरको पहिले हजुरको यो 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 जुन गाविसहरूको सहयोगमा प्रत्येक यो एकपटक हजुरको सहरी विकास मन्त्रालय 2073 सालमा आएको कुरा होइन, हाम्रो इस्तियाक राईजी रहनु होइन कुरा यो नसुन कि मन्त्रीजीले पहिले गर्नुभएको छ त्यो कुरा होइन। सहरी विकास मन्त्री त्यो बेला हाम्रै जहाँसम्म त्यो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र हाम्रो कामरेड प्रचण्डजीको सरकार थियो त्यो बेला। त्यो बेला हाम्रै पार्टीका नेताहरू हुन्थ्यो, त्यो हाम्रो माओवादीको उहाँले मतलब यो मतलब मन्त्रीज्यू तोक लगाउनु भएको थियो। मतलब हाम्रो अहिले पूर्व मान्यज्यू अञ्जना चौधरी उहाँ मान्यज्यूको र दलबहादुर सुनारज्यू कामरेडज्यू हाम्रो उहाँको सहयोगमा उहाँ बिचराले रात दिन खटेर खटेर मेरो लागि कोही तब 1 करोडको बजेटमा 3 लाख रुपियाँ बल्ल त्यहाँबाट पास भयो, 3 लाख रुपियाँ पास भयो। त्यो पैसा प्लस 10 लाख रुपियाँ गाउँपालिका पैसा मिलाएर बल्ल हामीले सर बाउन्ड्री काम सम्पन्न भएको हो।
भनेपछि राजेशजी, तपाईँको ठुलो दर्शन छ यो अपाङ्ग महासङ्घका लागि, निकै खट्नु पनि भएको छ। अलिकति तपाईँको व्यक्तिगत कुरामा म प्रवेश गर्न चाहेँ। तपाईँ जुन अपाङ्गता, एउटा हात छैन तपाईँको, कसरी तपाईँ अपाङ्ग हुनुभयो? कति वर्षको हुँदाखेरि यो अवस्था अथवा यो अपाङ्गतामा तपाईँ जान बाध्य हुनु पर्यो? के भएको यो एकचोटि अलिकति बताउन सक्नुहुन्छ?
ल सर, उसलाई फेरि धन्यवाद दिन चाहन्छु। अब यो आफ्नो पर्सनल कुरा आइसक्यो यसमा के छ, अब सम्पूर्ण सुधार गर्न चाहन्छु। सबभन्दा पहिले मेरो यति हातभन्दा तल हजुरको होलीमा जलेको हो, त्योभन्दा पछि गोली लागेको हो आन्दोलनमा। म हजुरको माओवादी एरिया कमान्डर हुने बेलामा त्यो बेला यो हात गोली लागेको हो। अब त्यो हातलाई गोली लाग्यो, फेरि हजुरको फेरि घाउ त ठिक भइरहेको थियो। सुषमा कोइराला हस्पिटलमा मेरो हात काटेको हो, त्यहाँबाट पनि घाउले जखम, त्यो फेरि यहाँ भेरी अस्पतालमा श्यामसुन्दर यादव डाक्टरले हात काट्नुभयो, त्यहाँबाट जखम अलिक ठिक भएको थियो। फेरि यहाँ आएर फेरि यहाँ गऱ्यो, किनकि आफसे आफ किरा चल्न लाग्यो, यत्रो मोटाउने किरा खस्न लाग्यो, यो तारेदी मोटो किरा खस्न लाग्यो। फेरि यहाँ श्यामसुन्दर यादव डाक्टर साहबले आफ्नै हातले मतलब यहाँ त्यो बेला हाम्रो के नाम उषा डाक्टर साहब हाम्रो हुनुहुन्थ्यो, अरू उहाँ मेन सुप्रिन्टेन्डेन्ट उहाँले हात काट्नुभयो, यत्रो मोटो किरा गर्न लाग्यो, बल्ल यो किरा पुरा हात अहिलेसम्म यो हात यति चिप्केको छ मेरो। किनकि अब मेरो आफ्नो आफ्नो पीडा त केही छैनन्।
कति वर्षको हुनुहुन्थ्यो यो हातमा गोली लाग्दा?
यो म हजुरको बढीभन्दा बढी हजुरको लमसम त्यही 18-20 18-20 जस्तै थियो होला सर। यहाँ
भनेपछि तपाईँ एरिया कमान्डर हुनुहुन्थ्यो, कहाँको एरिया कमान्डर हुनुहुन्थ्यो?
म त्यो बेला सुरुमा म थिएँ सल्यानको हुने बेलामा म केवल हजुरको कति 2 महिना 16 दिनसम्म, 2 महिना 16 दिनमा कहिले कहिले 5-7 दिन उता, कहिले 5-7 दिन उता, कहिले 5-7 दिन यता, मतलब यसो मतलब गइरहेको थियौँ। त्यो खास मतलब म पहिले थिएन। पछि लास्टमा यो जब घटना भयो, घटना हुने बेलामा हजुरको यो भयो, लास्टमा घटना त हाम्रो यहाँ सेती विकास चौकमा घटना भएको हो, नेपालगञ्जमा घटना भएको हो। सेती विकास जुन हाम्रो दिदी उहाँ बित्नुभयो, उहाँ दिदी मेरै खुट्टा तल उनको साडी च्यापेर मरेको हो। उहाँलाई उहाँ भाग्ने बेला, म भाग्ने बेलामा उहाँ बाटो भर्खर बनाउँदै चिप्लो माटो थियो, सट्ट गयो, उहाँको धोती साडी उनको त्यो चेप्यो, फेरि अर्को चेप्यो, अर्को चेप्यो भनेर उनको खुट्टा म खसिगयो, ऊ दिदी पनि खसिनु भयो। फेरि मान्छेहरू पुरा भिड भाग्दै भाग्दै त्यही माथिबाट दिदीको खुट्टा त मेरो घाँटीमा परिहालेको थियो मान्छे भाग्ने बेलामा। त्यही मान्छे खिचेर मतलब उहाँ दिदी घटना भएको, त्यही घटनामा हाम्रो 2-4 जना साथीहरू पनि अहिलेसम्म घाइते रहेका छन्।
62-63 को आन्दोलनमा।
हो, त्यही हो सर, त्यो बेला सर हो। त्यो बेला अब अहिलेसम्म यहाँ गोली छ, हातमा गोली छ अहिलेसम्म। आफसे आफ खुन बगिहाल्छ, राति सुत्ने बेलामा कोही थाहा हुँदैन। घाममा डाक्टरले भन्छन् घाममा ननिक्नु भनेछन्, मगर के गरौँ, यो अपाङ्ग भवन निर्माण लागि ननिक्रौँ त कसले लगाइदिन्छन्। अब दुख्नु पऱ्यो प्रत्येक गाउँपालिकामा प्रपोजल नबुझासम्म। आजभोलि नियम बहुत खतरनाक छ। पहिले के थियो, जीविसाबाट पास गरौँ, मन्त्रालयमा जाऊ, सबै नेताजीहरू हातमा जोडेर पछि त्यहाँबाट बजेट पास हुन्थ्यो। अब त्यहाँबाट के हुन्छ, अब यो सबभन्दा राम्रो मैले यो सरकारभन्दा राम्रो यो जुन अहिले स्थानीय सरकार जुन छ अहिले, योभन्दा खतम माने सरकारले भनेको होइन, जुन यो गतिविधि छ यो गतिविधिले मैले खतम मानेको छु। किनकि अब प्रदेशमा काठमाडौँ जाऊ, काठमाडौँबाट नै त प्रदेशमा पठाउँछन्, प्रदेशबाट जाऊ गाउँपालिका पठाउँछन्। अब गाउँपालिकाले भन्छ अब अब जमाना यही हो, बिना नलिएर केही काम हुँदैन। अब हामी अपाङ्ग मान्छेले कहाँबाट ल्याएर दिने, कुन ठाउँ जाने, कसरी जाने? म आज यो रेडियो मर्निङ स्टारबाट र यो युट्युब च्यानलबाट म र प्लस हाम्रो डाक्टर साहबले म अनुरोध गर्न चाहन्छु, यो जसरी पनि हाम्रो अपाङ्गता भएका व्यक्तिहरूको जुन यो अपाङ्ग, अनाथ तथा असहाय तथा द्वन्द्व बालबालिकाहरूको भवन निर्माण हुँदैछ, यो भवन निर्माणका लागि हाम्रो यो जो जो हाम्रो श्रोतागण दिदीबहिनी प्लस मान्यज्यू लगायत मजदुर, किसान, युवा, विद्यार्थी दिदीबहिनीहरूले हेर्दै हुनुहुन्छ, प्लिज यो भिडियो हेरेर सब्सक्राइब, सेयर, कमेन्ट र हजुरसँग हुन्छ भने सहयोग पनि गर्नुहोला, किनकि यो अपाङ्ग तथा अनाथ द्वन्द्व पीडित बालबालिकाहरूको लागि भवन बन्दैछ।
राजेशजी, तपाईँले भवनको बारेमा निकै भन्नुभएको छ र तपाईँको व्यक्तिगत जीवनको बारेमा पनि तपाईँले बताउनुभयो कि कसरी गोली लागेको हो होइन।
हजुर सर, भन्नु सर।
त्यो गोली लागिसकेपछि तपाईँ एरिया कमान्डर सल्यान हुनुभयो, सल्यानपछि फेरि कहाँ आउनुभयो त्यहाँबाट?
फेरि सर म यो जब यो यहाँ हजुरको पहिले म पहिले उहाँ थिएँ हजुरको यो के नाम यो धनगढी थिएँ, धनगढीबाट पहिले हजुरको मलाई खास मेरो त्यो बेला चर्चा थिएन। फेरि यहाँ हजुरको म सल्यान आएँ, सल्यानबाट फेरि हजुरको बल्ल अलि माहौल जब शान्त हुन लाग्यो त्यो बेला हजुरको नेपालगञ्ज हामी आयो सर। त्यो बेला फेरि घटना फेरि चर्कियो लाग्यो सर, जब यहाँ जमुना चौकी घटना भएको हो सर, हो त्यही बेला सर हामी आएको हौँ। त्यो बेला आएको यहाँ हजुरको अरू भूमिकाहरू धेरै धेरै थियो यसमा, त्यो कुरा के अरू साथी धेरै थियो, त्यो बेला सर आएको हुँ म।
अरू साथीहरू पनि थिए? भनेपछि त्यसपछि तपाईँको हात गइसकेपछि अनि यो सामाजिक क्षेत्रमा तपाईँ लाग्नुभयो।
सर, यो मेरो त सुरुदेखि यो माया सम्मान थियो कि यो जुन यो अहिले राष्ट्रिय मधेसी अपाङ्ग महासङ्घ नेपाल छ, यो संस्था हजुरको 2013 सालमा स्थापना भएको हो। र म यो संस्थामा लमसम मान्नु हजुरको जब म यो घाइते जब भइसकेको छु बल्ल म यो संस्थामा प्रवेश गरेको हुँ। लमसम यो काम त हाम्रो पहिल्यैदेखि भइरहेको थियो। हाम्रो लोकतान्त्रिक अपाङ्ग सङ्घकोमा जब संयोजक थिएँ म, त्यो बेला म अपाङ्ग सङ्घ थिएँ, म मधेसी अपाङ्ग महासङ्घमा म पछि प्रवेश गरेको हुँ। अपाङ्गता व्यक्तिलाई म सुरुदेखि म काम गर्दै आएको थिएँ। पार्टी हुने बेला काम गर्थेँ अपाङ्ग व्यक्तिलाई, र अहिले पनि काम त्यो जब घाइते भएकै तब अब हाम्रो नेताज्यू कामरेज्यू भन्नुभयो, रायजी किनकि जरा सम्बन्ध पऱ्यो, पार्टीमा त आफ्नो लगानी छैछ, मगर अब महासङ्घको त पनि लिनु पऱ्यो भनेर कुराकानी भयो। फेरि एउटा हाम्रो एउटा सुरत रोकाया सर हुनुहुन्छ, उहाँले भन्नु रायजी एउटा महासङ्घ छ, एउटा मधेसी महासङ्घमा छ, तपाईँ कुन लिनु छ? तपाईँ सर कुन नेममा ठिक हुन्छ? किनकि अब तराई बेल्टमा काम गर्ने हो, नाम मात्रै मधेसी मात्रमा हो, म यसमा यो हिमाल पहाड तराई सम्पूर्ण अपाङ्ग व्यक्तिले काम गर्छ, तपाईँ यही लिनुहोस् र तपाईँ पोस्ट राम्रो पाउनुहुन्छ, यसमा तपाईँले तपाईँको कुरा पनि सुनाइ हुन्छ। त मेरो कुरा सुनाइ चाहिँदैन, जुन हाम्रो अपाङ्गता भएका व्यक्तिहरूको पीडा जो व्यक्तिले बुझोस्, जो व्यक्ति सम्झोस्, म त्यहीमा राम्रो लाग्यो। म सर मैले यो मधेसी महासङ्घबाट एनएफडिएन राष्ट्रिय मधेसी महासङ्घबाट म संस्था लिएँ। फेरि म जिल्लाबाट सुरु गाविसबाट गर्दा गाविसबाट जिल्लाबाट गर्दै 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 रूपमा म केन्द्रीय उपाध्यक्षमा अहिले केन्द्रीय उपाध्यक्ष पनि छु यो एनएफडीको। र हजुरको यही मङ्सिरको हजुरको आउने 1 गते यो अपाङ्ग महासङ्घको अध्यक्ष हुन गएको छ। अब अध्यक्ष भएपछि त्यसमा भन्दैछ कि अध्यक्ष तपाईँ लिनुहोस्, त मैले अब साप मार्न आउँदैन, डाइरेक्ट उहाँ बिसी घाममा घुसेर त्यो टोकिहाल्छु मरिहाल्छु भने योभन्दा नआउने पहिले बिस्तारै अरू सूचना दिनु मलाई। अहिले त बच्चा छु म, बल्ल अहिले 2042 साल मेरो जन्म हो, 2042 साल 9 महिना 13 गते दिन शुक्रबार दिउँसोको 2:44 जन्म भएको हो। अहिले खास उमेर भएको छैन। अब मेरो यो कपाल हेर्नुहुन्छ, मेरो दारी हेर्नुहुन्छ, यो त टेन्सनले मात्र हो। किन म यही चिन्ता लाग्छ कि भगवान् कुनै म मरिगएँ भने त्यो मेरो भवन कसरी बन्छ होला, किनकि मेरो हात धेरै घाउ छ, घाउ हुन नातेले अब अहिले डाक्टरले पनि अब पैसा धेरै लाग्ने मान्छ, फेरि अब घर सुतिहाल्यो भने न मेरो खेती छ न कुनै बारी छ, म कहाँबाट दुई रोटी खाने हो, कसले मलाई खाना पकाइदिन्छ, कोही छैन। अर्को कुरा अब दाइ भाइहरू छन्, दाइ भाइ आफ्नो अलग छुट्टै छन्। मेरो बुवा पनि हुनुहुन्छ, आमा पनि हुनुहुन्छ, बुवाको पनि एउटा खुट्टा अपरेसन भएको छ, आमा त हिँड्न सक्नुहुन्न। दुई भाइ छन्, अब उनीहरू आफ्नो आफ्नो छोराछोरी लिएर आफ्नो अलग छन्। उसले खाए पनि मलाई मतलब छैन, म खाए पनि मलाई मतलब छैन। अब यस्तो छ। किनकि आज मैले यो कुरा नभनेसम्म कि साथीहरू सोच्छ कि राजजीले ढाँटे होलान्, त्यो कुरो होइन। मेरो घर नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 6, हाल वार्ड नम्बर 6, पहिले वार्ड नम्बर 7 थियो, अहिले हालसम्म छ, रामनगरमा छ, कुनै समस्या हो छैन। मेरो अफिस गणेशमान चौक, नेपालगञ्ज, भुटीनगर, वार्ड नम्बर वर्तमान 10 मा छ अहिले।
तपाईँको फोन नम्बर नि?
अब मेरो फोन नम्बर हाम्रो अफिसको, हाम्रो अपाङ्ग सरकार केन्द्र र एनएफडिएनको सम्पर्क नम्बर छ 5081530106 र मेरो आफ्नो पर्सनल नम्बर 9868964515 र अर्को 9748023446 र अर्को 9804551577 रहेको छ सर।
धन्यवाद छ राजेशजी, तपाईँले आफ्नो महत्त्वपूर्ण भनाइ, महत्त्वपूर्ण समय यो गुड न्युज खबर टिभी र रेडियो मर्निङ स्टारलाई दिनुभएको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ हाम्रो यो रेडियो मर्निङ स्टार लगायत हाम्रो जति हाम्रो टिमको सर मिस लगायत सबैलाई र हाम्रो विशेष गरेर हाम्रो कामरेड धिताल डाक्टर साहबजीलाई धन्यवाद दिन चाहन्छु, किनकि आज हामी यस्तै अपाङ्ग व्यक्तिलाई, एउटा सानो अपाङ्ग व्यक्तिलाई मौका दिनुभएको उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँ नेपालमा त धेरै टेलिभिजनहरू छन्, धेरै रेडियोहरू छन्, मगर उनले जहाँ पैसा पायो उसले मात्र इन्टरभ्यू बोलाउँछन्, जसले पैसा पाएन भने इन्टरभ्यू बोलाउँदैन। आज म भन्न चाहन्छु उहाँ एउटा हाम्रो बाउ, एउटा आमा र दाइ भाइ बराबर एउटा हुनुहुन्छ। म उहाँ सुरुदेखि इज्जत सम्मान गर्दै आएको थिएँ र आज मेरो माथि आज धेरै गर्व छ कि कोही हाम्रो ठुलो दाइ अरू हुनुहुन्छ र बाउ बराबर हुनुहुन्छ। किनकि हाम्रो अब सुरुदेखि हाम्रो धिताल सम्बन्ध हाम्रो सम्बन्ध थियो, हाम्रो महासचिव अपाङ्ग सेवा केन्द्रको हुनुहुन्छ सूर्य धितालज्यू, अहिले पनि उहाँ वर्तमान हुनुहुन्छ। र यस्तै हाम्रो बुवा हुनुहुन्छ धर्मेन्द्र धितालज्यू, त उहीँ धिताल सम्बन्धी उहाँ पनि दाइ भाइ पर्नुहुन्छ। त्यही कारण उहाँ एउटा उहाँले बुवा भने त उहाँ बुवा भने एउटै बराबर हो, उहाँ कुनै फरकमा छैन। त्यसै कारणले उहाँले आज यति सहयोग गर्नुभयो, धन्यवाद। र साथै हाम्रो यो आजको कार्यक्रम जो जसले हेर्दै हुनुहुन्छ बसेर, हजुरको दिलमा अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरूलाई अलिकति दया माया छ भने यो युट्युबलाई या एफएमलाई जे हजुरले जेमा हेर्नुहुन्छ त्यसमा हजुरले सब्सक्राइब र लाइक कमेन्ट अवश्य गर्नुहोला, सेयर गर्नुहोला, नबिर्सनुहोला।
सेयर गर्नुहोला।
र अर्को कुरा के छ, यो सोच्नु कि यो युट्युबले म कमाउँछु, उहाँले कमाउनु छ, यसमा कुनै कमाउै छैन। एउटा अपाङ्ग व्यक्तिले सम्मान हो, इज्जत हो। तपाईँले जति सेयर गर्नुहुन्छ हाम्रो अपाङ्ग व्यक्तिले हेर्छन् कि हो यो राजेश छेत्रीले के बोलेको छ, यो काले काले मान्छे अनुहार भएको किन के कराइरहेको छ भने यस्तो नहोस्। त्यसै कारणले हजुरले जति सेयर गर्नुहुन्छ यति पुग्छ कि हो हामीले पीडा के छ हामीले त्यहाँ पुर्याएर राखौँ भनेर यो कुरा हुन्छ। जुन हाम्रो सर मिस लगायत हाम्रो माननीय विधायकज्यू जो जसले पनि हाम्रो यो अपाङ्ग अनाथ द्वन्द्वपीडित बालबालिका र व्यक्तिहरूको भवन निर्माणको लागि सहयोग गर्न चाहनुहुन्छ भने त्यो नम्बर म दिइसकेको छु। र म सहयोगमा रुपियाँ चाहिँदैन, मलाई पैसा चाहिएन, मलाई चाहिन्छ सरिया, इँटा, गिट्टी, मौरङ, बालुवा। र जो व्यक्तिले सहयोग गर्छन् ऊ व्यक्तिको भवन निर्माण भएपछि बगैँदा उनको नाम उल्लेख हुनेछ। र उसमा हामीले हाम्रो केन्द्रीय मिटिङ बसेको सुनको प्लेटमा र चाँदीको प्लेटमा र मार्बलको पत्थरमा नाम उल्लेख छ। किनकि त्यो भवनको इस्टिमेट मैले भनिसकेँ सरलाई कि 2,98,69,900 रुपियाँ 74 पैसाको इस्टिमेट हो हाम्रो त्यो भवनको लागि। किनकि यहाँ अपाङ्ग नाममा अपाङ्ग व्यक्ति धेरै छन् लुट्ने खानेवाला, त्यसै कारण मैले पैसा नगद चाहिनँ। हजुरको इच्छा छ भने सम्पर्क गरेर या रेडियो मर्निङ स्टारमा सम्पर्क गरेर आएर हजुरले स्वयं हाम्रो कार्यालयमा आउनुहोला। भवन निर्माण स्थलमा त्यहाँ हजुरले देखाएर यो भवन निर्माण भइरहेको छ कि भएको छैन हेरेर हजुरले आफ्नो इच्छाले जति इँटा सकिन्छ, जति सरिया सकिन्छ, जति सहयोग सकिन्छ हजुरले सहयोग गर्न सक्नुहुन्छ। यो मैले पैसा नगद चाहिँदैन। म आफ्नो लाइफ पनि हमेसा गर्दै आएको छु अपाङ्ग सेवा केन्द्रबाट, प्रत्येक मङ्गलबार हुन्छ हाम्रो। त्यही कारण यो पनि म भन्दै आएको छु कि मलाई पैसा कुनै अवस्था छैन, मात्रै हजुरको माया र हजुरको सम्मान चाहिन्छ। उहाँले सहयोग गर्नुभयो र कार्यक्रम बोलाउनु भयो, डाक्टर साहबले धन्यवाद। र हाम्रो यस कार्यक्रम सुन्नुभएकोमा सम्पूर्ण श्रोतागणलाई यो अपाङ्ग सहकार केन्द्रको तर्फबाट, म राष्ट्रिय मधेसी महासङ्घको तर्फबाट, म राजेश छेत्रीको तर्फबाट धन्यवाद दिन चाहन्छु र हाम्रो डाक्टर साहबलाई विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर।